एउटा त्यो पनि आउँछ।
मायालाई पानको पात भन्ने आउँछ? आउँछ?
हुन्छ हजुर।
सुनाउ न त त्यसलाई।
गुलियो जेरी हौ तिमी त मेरी हौ, आ गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात। काठमाडौँमा धेरै ठाउँहरूमा गएँ, कुनै ठाउँमा पनि राख्नु भएन है दोहोरी साँझहरूमा, किनकि पर्फेक्ट मान्छे चाहिँदो रहेछ। त्यही भएर चाहिँ 17-18 दिन चाहिँ म काठमाडौँमा बसेँ, भौतारिएँ। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
स्वर सुनाउनु भएन गएर? मेरो स्वर यस्तो छ, म गाउन सक्छु भनेर?
गएर हजुर, गएर गीत पनि सुनाएँ, गीतहरू पनि सुनाएँ मैले। त्यसपछि उहाँहरूले चाहिँ ठिक छ म भोलि कुरा गर्छु भनेर चाहिँ एक ठाउँबाट त्यहाँबाट भोलि कल आएन, आसमै बस्यौँ। फेरि अर्को दोहोरी साझमा गयौँ, अर्को दोहोरी साझमा गएर पनि गीत आएँ, त्यसमा पनि त्यही भन्नुभयो। ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। यो सुन्दर एरिया तपाईँले देख्नुभएको छ मेरो क्यामेरामा। तोरी यस्तो दामी फुलेको छ, पहेँलो तोरी, फाँट यति फराकिलो फाँट। यो बिचबाट मैले आज बिनोद भाइको दोस्रो भिडियो लिएर आउँदैछु। अत्यन्तै मिठो स्वरको धनी, जस्तो सुकै गीतलाई पनि न्याय गरेर गाउन सक्ने र तपाईँहरूले सामाजिक सञ्जाल टिकटकदेखि धेरै ठाउँमा पनि मन पराएको भाइ, धेरैजनाले मलाई रिकमेन्ड पनि गरिरहनु भएको थियो, भाइको प्रतिभा लिएर आइदिनु पर्यो भनेर। धेरैजनाले यसरी नै सजेस्ट गर्नुहुन्छ अनि हामी त्यही ठाउँमा पुगेर उहाँहरूको प्रतिभा लिएर आउँछौँ। आज चाहिँ मसँग बिनोद गजमेर भाइ हुनुहुन्छ। यो सुन्दर ठाउँबाट अत्यन्तै सुन्दर स्वरको धनी, तपाईँहरूले सरररर सेयर गरिदिनु होला। जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरैसम्म भाइको प्रतिभा पुग्छ। मिठो गीत गाउनुहुन्छ, लाइक गरेर नबिर्सिनु, कमेन्ट गर्नुहोस् कस्तो लाग्छ। तपाईँले अर्को भिडियो खोज्नुभयो भने अर्को अर्को भिडियो पनि म लिएर आउनेछु। अब भाइसँग कुराकानी गर्नतर्फ लाग्छु। यहाँ हुनुहुन्छ भाइ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
सामाजिक सञ्जाल टिकटकमा तपाईँले गाएका गीतहरू एकदम धेरैले मन पराउनु भयो।
हजुर।
त्यसपछि धेरैजनाले मलाई त्यो भिडियोहरू पठाएर पनि अनि तपाईँको भिडियोहरूको कमेन्टहरूमा पनि ल भाइको प्रतिभा ल्याउनु पऱ्यो भनेर धेरैजनाले भन्नुभएको थियो। पोहोर ठ्याक्कै मलाई के याद आयो भने यो तोरीबारीमा बस्दा कालीकोटको प्रकाश भाइ, प्रकाश अधिकारी भाइ यसरी नै झापामा गलैँचा बेच्दै आउनुभएको थियो अनि हामीले यस्तै तोरीबारीमा राखेर उहाँको प्रतिभा ल्याएका थियौँ। उहाँको धेरै राम्रो भयो, पछि लाइभ दोहोरीमा जानुभयो, दोहोरी पनि धेरैजनाले रुचाउनु भयो होइन।
हजुर।
अनि त्यस पछाडि अन्य गीतहरू पनि पछि दोहोरी साझमा काम गर्नुहुन्छ। अहिले उहाँ एकदम राम्रो तरिकाले गीत सङ्गीतमै हुनुहुन्छ। आशा छ बिनोद भाइलाई पनि एकदम धेरैले मन पराउनुहुन्छ। तपाईँको स्वर त अझै धेरै मिठो छ, भोलिको दिनमा साङ्गीतिक फाँटमै तपाईँको भविष्य देखिनेछ। एउटा गीतबाटै सुरु गरौँ। के छ, चिसो छ मौसम, कस्तो छ घाँटी साटी?
एकदम गाह्रो भइरहेको छ, त्यही पनि म कोसिस गर्छु है, स्वीकारिदिनु होला।
है त एउटा गीतबाटै सुरु गरौँ।
म आदरणीय दाजु खेम सेन्चुरी दाईको कपालु कोरेर जुन टिकटकमा धेरैजनाले मन पराइदिनु भएको थियो, त्यो गीत थोरै गुनगुनाउन चाहन्छु है।
हजुर। ओके।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर एकसोरी जाने हो मायालाई छोडेर एकसोरी जाने हो मायालाई छोडेर। Thank you.
दामी दामी। तपाईँको स्वर धेरैजनाले खेम सेन्चुरीको जस्तो छ पनि भन्नुहुन्छ कि नै कमेन्टहरूमा?
हजुर, भन्नु एकदम एकदम सब धेरै जसो कमेन्टहरू चाहिँ खेम सेन्चुरी दाईको जस्तै छ स्वर भन्नुहुन्छ, एकदम खुसी लाग्छ। तर दाईसँग तुलना गर्न त मिल्दैन, किनकि दाईको गीत सुनेर हजुर हजुर अग्रज हुनुहुन्छ हजुर।
जस होइन, उहाँ त अब अग्रज हुनुहुन्छ होइन, एकदम पोख्त कलाकार हुनुहुन्छ, करोडौँले मन पराएको।
तर हजुर
तर त्यो ट्युनहरू हुन्छ नि, तपाईँले त धेरै गर्न बाँकी छ, भोलिको दिनमा धेरै प्र्याक्टिस गर्न बाँकी छ, धेरै वर्ष सङ्घर्ष गरेपछि त्यस्तो हुने हो होइन।
हजुर एकदम हजुर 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 हजुर
तर सुरुवातमा सुन्दाखेरि चाहिँ अब तपाईँले धेरै खेम सेन्चुरीको गीत पनि गाउने भएको कारणले त्यस्तो चाहिँ भन्नुहुन्छ कि नै?
सुन्दाखेरि गाउनुहुन्छ। हजुर भन्नुहुन्छ धेरै कमेन्टहरूमा चाहिँ धेरै खेम सेन्चुरी दाईको जस्तै आवाज लाग्यो भन्नुहुन्छ, त्यस्तै छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ एकदम एकदम।
खुसी लाग्छ। अब यो गीत सङ्गीतमा त हुनुहुन्छ नै होइन, तर तपाईँ अर्को फिल्डमा पनि हुनुहुँदो रहेछ, सेफ गर्नुहुँदो रहेछ होइन?
हजुर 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 त्यसमा नि हजुर थोरै हजुर।
त्यो हामीले अघिल्लो भिडियोमै लिएर आएका थियौँ। त्यो कताबाट त्यता जोडिनु भयो यस्तो मिठो गाउने मान्छे?
म चाहिँ थोरै अब खास गरी यो साङ्गीतिक लाइनमा हिँड्दै गर्दाखेरि चाहिँ मैले एउटा त्यो ठाउँमा हिँड्नको लागि चाहिँ त्यो बाटो अप्नाएको।
ओके।
पहिला म सुरुमा चाहिँ दोहोरीमै गरेको थिएँ, काठमाडौँमा धेरै ठाउँहरूमा गएँ, कुनै ठाउँमा पनि राख्नु भएन है दोहोरी साँझहरूमा, किनकि पर्फेक्ट मान्छे चाहिँदो रहेछ।
दोहोरी साँझहरूमा? ए ओके। हो हो हो।
त्यही भएर चाहिँ 17-18 दिन चाहिँ म काठमाडौँमा बसेँ, भौतारिएँ। त्यसपछि कुनै ठाउँमा पनि मैले नयाँ नयाँ पनि थिएँ, अनि त्यही भएर पनि मैले ठाउँ पाइनँ, थिएन।
थिएँ, ज्ञान धेरै थिएन, ठाउँ पाउनु भएन।
त्यसपछि म चितवनमै जान्छु, चितवनमै गएर जे गर्न पर्ने पनि गर्छु भनेर चाहिँ चितवनमा आएर चाहिँ सुरुमा डाइरेक्ट अब काठमाडौँमा जस्तै हुने होला यहाँ पनि सिधै दोहोरी साँझहरूमा चाहिँ लिनुहुन्न होला भनेर चाहिँ होटेलमा काम गरेँ।
ए ओके।
सुरुमा होटेलमा काम गर्दा गर्दा बिस्तारै बिस्तारै चिन्दै गएँ। त्यसपछि दोहोरी साझमा काम गरेँ, पछि दोहोरी साझ र होटेलमा दुई ठाउँमै काम गरेँ। त्यही भएर दोहोरी साझसम्म पुर्याउनको लागि चाहिँ यो होटेल लाइनको कामले चाहिँ मलाई धेरै बाटो खोजेको।
ए बाटो, त्यो बाटो खोज्नु भएको तपाईँले।
हजुर, त्यही बाटो खोजेको भयो।
पहिला काठमाडौँमा भौतारी त कसैले पनि काम दिएन, अब दोहोरी साँझमा पनि पर्फेक्ट मान्छे चाहियो होइन, सबैलाई त्यो चाहिन्छ पनि।
हजुर हजुर एकदम एकदम हजुर हजुर हजुर
कस्तो त्यति बेला तपाईँलाई अलिकति अब मन खल्लो भयो होला, तर के हुन्छ भने व्यवसाय गर्दै गर्दा कसैले एउटा व्यवसायमा लगानी गरेको छ भने त्यहाँ आफ्नो काम गर्ने मान्छे चाहिँ पर्फेक्ट होस् भन्ने आशा त जसलाई नै हुन्छ, किन भन्दा व्यवसाय हो, लगानी गरेको छ।
भयो। एकदम एकदम हो हो, त्यही भएर पाइएन त्यो।
त्यति बेला भौतारी त काम कहीँ पाइएन, स्वर सुनाउनु भएन गएर मेरो स्वर यस्तो छ म गाउन सक्छु भनेर
गएर स्वर हजुर गएर गीत पनि सुनाएँ, गीतहरू पनि सुनाएँ मैले। त्यसपछि उहाँहरूले चाहिँ ठिक छ म भोलि कुरा गर्छु भनेर चाहिँ एक ठाउँबाट त्यहाँबाट भोलि कल आएन, आसमै बस्यौँ।
कुरा गर्छु, आएन।
फेरि अर्को दोहोरी साँझमा गयौँ, अर्को दोहोरी साझमा गएर पनि गीत आएँ, त्यसमा पनि त्यही भन्नुभयो। त्यसपछि पछि गएर त एउटा दोहोरी साझमा चाहिँ ल ठिक छ पर्सिबाट आऊ भन्नुभयो। अनि म सबै गीतहरू लेखेर सबै रेडी गरेर चाहिँ म गएको थिएँ। तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मैले चाहिँ मानेँ, मेरो पार्टनरले चाहिँ मान्नु भएन, तिमीलाई म अरू कुनै काम खोजिदिन्छु नि है, अनि हुक्का खान्छौ, वाइफाई चलाउँछौ, यस्तै भन्दै हुनुहुन्थ्यो।
ए ए
अनि मैले त्यतिखेर साह्रै मन दुख्यो पनि।
ए
अनि त्यसपछि ठिकै छ, अब चाहिँ म यहाँ चाहिँ बस्दै बस्दिनँ, म धेरै ठाउँमा चाहिँ यस्तै भयो, अब म यहाँ चाहिँ केही गर्नै सक्दैन, म बरु चितवनै जान्छु, चितवन गएपछि त्यहीँ गएर भाँडै माझ्न परे पनि म माझ्छु भनेर चाहिँ म चाहिँ अहिले चाहिएको थियो।
नाच्छु। काम चाहिँ चाहिएको थियो, साङ्गीतिक फाँटमा केही गर्न मन थियो, त्यति बेला कसैले पत्याएनन्।
हजुर हजुर एकदम एकदम। हामीले घरमा देखे जस्तो त्यो नहुँदो रहेछ कि फिल्डमा गएर दुःख गर्दाखेरि यहाँ, त्यही भएर
हुँदैन हुँदैन हुँदैन। बाबुआमाको काखमा बसेर बाबुआमाले दिएको खाए जस्तो सुख त विश्वमा जुनसुकै देशमा जानुहोस्, जहाँसुकै पुग्नुहोस्, जतिसुकै कमाउनुहोस्, त्यो त हुँदै हुँदैन।
हुँदैन, हुँदो
आफूले सङ्घर्ष गर्न थालेपछि असल जिन्दगी के हो, जिन्दगी के रहेछ, के गर्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा हुने हो होइन।
त्यो नहुँदो रहेछ थाहा। हजुर,
अनि यो इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो गीत गाउने इन्ट्रेस्ट चाहिँ?
इन्ट्रेस्ट मलाई खास गरी एउटा भन्नुपर्दाखेरि चाहिँ म सानोमा हुँदाखेरि चाहिँ एउटा चकको लोभमा सरले चाहिँ शुक्रबार शुक्रबार जसले गीत गाउँछन् उसलाई चाहिँ म एउटा चक दिन्छु भन्दाखेरि चाहिँ मैले त्यो चक, हजुर त्यो चक पाउनको लागि चाहिँ मैले गीत गाउँथेँ।
ए अँ, सेतो चक।
अनि त्यो गीत गाउँदा गाउँदा पछि अब त्यतिखेर त सुरुवातमा त अब खासै जे भए पनि गीत गाउने चकको लागि, पछि गर्दा गर्दा इन्ट्रेस्ट बढ्दै गयो। त्यसपछि बढ्दै गएपछि अनि स्कुलको प्रतियोगिताहरूमा पनि भाग लिने, त्यसमा पनि जित्थेँ है। त्यसपछि त्यसो गर्दा गर्दा चाहिँ अलि अझै बढी हौसला मिल्यो, गाउँघरतिर पनि सबैजनाले सपोर्ट गर्नुभयो, पछि पछि झन् हौसला मिल्यो अहिले, त्यही भएर चाहिँ मलाई इन्ट्रेस्ट।
चकको लागि गीत गाइयो, त्यसपछि चक्लेटको लागि गाइयो होला होइन, कफीको लागि गाइयो।
हजुर हजुर हजुर। अनि कपीको लागि कपी पनि पाइयो। हजुर
त्यो चकको लागि गाएको गीत थाहा छ?
थाहा छ मलाई।
त्यो सुनाउन न त एउटा ल।
ल ठिक छ।
ल
आदरणीय दाजु राजु परियार दाईको
ओके।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। Thank you.
ठिक्क मौसम पनि त्यस्तै परेछ होइन, तोरी साट्ट फुलेको बेला गीत पनि ट्याक्कै त्यस्तो आयो।
हजुर हजुर, एकदम एकदम। हजुर एकदम। यो गीत चाहिँ मैले गाउँथेँ त्यतिखेर, यो गीत चलेको थियो म 1-2 मा पढ्दै गर्दाखेरि।
एक दुईमा पढ्दा होइन।
हजुर हजुर हजुर,
अहिले चाहिँ के लाग्छ, अहिले अब जस्तो सङ्घर्ष गर्दै गर्दा साथ भन्ने अलिक कमै पाइन्छ, जसले नि त्यही भन्नुहुन्छ कि सङ्घर्ष गर्दै गर्दाको समयमा साथ अलिक कम पाइन्छ, सफल भएपछि फेरि धेरैजनाको साथ हुन्छ र कतिजना खुट्टा तान्ने पनि भेटि नै हाल्छन् होइन।
एकदम। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, एकदम।
यति बेला साथ दिनेहरू जस्तो साथीभाइ, बुवा आमा, अब काम गरेको ठाउँमा सरहरू, उहाँहरूले के भन्नुहुन्छ, यो फिल्ड होइन तेरो लागि, गीत सङ्गीत हो, गीत सङ्गीतमा गर यताउता भन्नुहुन्छ कि नै?
घरबाट चाहिँ, घरको कुरा गर्दाखेरि घरबाट चाहिँ ठिकै छ, दुई ठाउँ दुई कुरालाई चाहिँ अगाडि लिएर जाने अब होइन। अब गीत सङ्गीत भनेर गीत सङ्गीतमा मात्रै पनि नलाग्ने, अनि त्यसपछि आफ्नो काम छँदैछ, यता गीत सङ्गीतलाई निरन्तर दिने भन्नुहुन्छ घरमा चाहिँ। बाँकी दायाँ बायाँ अब साथीहरू अब काम गर्ने ठाउँहरूमा चाहिँ त्यस्तो खासै सपोर्ट चाहिँ छैन मेरो लागि चाहिँ है।
हजुर, के छ, डर लागिरह? म उभिँदै डर सर लागेको छ कि छैन? अप्ठ्यारो डर छैन?
सुरुमा चाहिँ अलिअलि अप्ठ्यारो लागिरहेको थियो, अहिले चाहिँ अब लगभग खुल्ला भइसक्यो, एकदम खुलिसक्यो।
खुल्नुभयो नि, इजी बनाइदिएको छु नि मैले।
हजुर एकदम एकदम।
ल यसो गरौँ न त, अब अर्को एउटा गीत सुनौ।
हजुर।
टिकटकमा तपाईँको चलेको अर्को कुन गीत हो?
अर्को एकदम मन पराइदिनु भएको अमेरिका आएँ म त तल्लो बाटो हुँदै, त्यो गीत आदरणीय दाजु।
ए हो, मैले नि मजाले सुनेको त्यो गीत चाहिँ भाइको टिकटकमै साह्रै मन पऱ्यो।
हजुर हजुर हजुर, त्यही गीत।
ल त्यही गीत सुनौ एक टुक है त।
हस्, आदरणीय दाजु खेम सेन्चुरी दाईको। अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गेल बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। Thank you, thank you.
दामी दामी दामी।
यो गीत
अझ प्र्याक्टिसै छैन, तपाईँ फिल्डै अर्कै फिल्डमा हुनुहुन्छ होइन, तैपनि तपाईँको यत्तिको स्वर भनेको साह्रै मिठो हो।
हजुर हजुर, फिल्डै अर्को छु मैले। हजुर एकदम। हजुर
हुन त अब धेरैले रुचाइ पनि सक्नुभएको छ। अब यो भिडियो आएपछि कस्तो रेस्पोन्स दिनुहुन्छ त्यो फरक कुरा भयो, तर अब यो भिडियोमा जस्तो रेस्पोन्स दिए पनि तपाईँले साङ्गीतिक फाँटमा कुनै दिन एकदम राम्रो गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसैले अब यहाँ भिडियो कुनै भिडियो चल्लन नचल्लन त्यो फरक पाटो हो, तर तपाईँसँग क्षमता छ, क्षमता छ, निरन्तर गर्नुहोला, राम्रो हुन्छ।
हजुर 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 हजुर
भाइसँग हिँड्दै गफ गर्न मन लाग्यो मलाई त, यो बारी एकदम राम्रो पनि छ कि।
हजुर
गीत धेरै गीत खेम सेन्चुरीको मनपर्ने हो।
हजुर, एकदम। खेम सेन्चुरी दाईको गीत चाहिँ भनौँ मनपर्छ भनौँ। अरू गीतहरू अरू दाईहरूको गीतहरू पनि गाउँछु है, गाउनु त, तर प्रायः खेम सेन्चुरी दाईको गीत चाहिँ धेरै गाउने गर्छु।
ए ए ए ओके ओके। पछिल्लो समय आएका गीतहरू चाहिँ कस्तो लाग्छ? पछिल्लो समय आएका खेम सेन्चुरीको गीतहरू राम्रो लाग्छ, तर सुन्ने गर्नुभएको छ?
यो चाहिँ एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ एकदम। सुनेको हजुर हुन्छ, भ्याएसम्म मैले सुनेको पनि छु।
ल बसौँ न त,
मैले एकदम काममा बिजी भएको बेलामा चाहिँ मैले गीतहरू सुन्नै पाउँदिनँ है, मोबाइलहरू खासै चलाउन पाउँदिनँ, त्यही भएर चाहिँ टिकटकमा, हजुर टिकटकमा अलिअलि सुने जति चाहिँ मैले चाहिँ सुने जति आउँछ भनौँ।
काम पनि काममा काम गर्नु पऱ्यो होइन। कुन गीत गाउनुभयो पछिल्लो समय आएको गीत चाहिँ कुन प्र्याक्टिस गर्नुभयो?
पछिल्लो समय आएको गीत चाहिँ अब एउटा त्यो पनि आउँछ।
त्यो मायालाई पानको पात भन्ने आउँछ? आउँछ, त्यो सुनौ न त त्यो।
हुन्छ हजुर।
ल
गुलियो जेरी हौ तिमी त मेरी हौ, आ गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अहिले पछिल्लो समयमा आएको गीत कोसिस।
दामी दामी दामी। नयाँ गीत पनि खेम सेन्चुरी दाईको आयो भने चाहिँ सुनिहाल्ने हो, प्र्याक्टिस गरिहाल्ने।
हजुर हजुर हजुर, एकदम प्र्याक्टिस। हजुर, यो त्यो अटोमेटिकली त्यो दिमागमा आइसक्यो भन्छ क्या मेलोडीहरू सबै त्यो।
आइसक्यो, हो हो। अँ अँ
त्यही भएर दाइको गीत आउँदाखेरि चाहिँ खासै त्यो भनौँ न सुन्दाखेरि एकचोटि एकचोटि सुनेपछि लगभग ल भन्ने भइहाल्छ।
प्र्याक्टिस सुनिराख्नु परेन, प्र्याक्टिस गरिरहनु परेन,
त्यही भएर चाहिँ एकदम त्यही भएर चाहिँ उहाँको गीतहरू दिमागमा पनि धेरै आउँछ, त्यही भएर चाहिँ हजुर गाइहाल्छु।
गाइहाल्नुहुन्छ। अब सबैले फेरि खेम सेन्चुरी गीतहरू सुहाउँछ, म्याच गर्छ भनेपछि त्यो टिकटकमा पनि ट्र्याकहरूमा खेम सेन्चुरीको गीतहरूमा गाउनु हुँदो रहेछ है।
हजुर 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 हजुर, मैले उहाँको गीतहरूमा गाउँछु।
कति समय काम गर्नुभयो दोहोरी साझमा चाहिँ?
दोहोरी साझमा मैले 2.5 वर्ष काम गरेँ। त्यसपछि अनि त्यो 2.5 वर्ष पछिबाट चाहिँ मैले दोहोरी साझमा चाहिँ काम गरिनँ। अहिले एउटा गरिखान आफूलाई अलिकति अगाडि बढाउनको लागि एउटा होटेल लाइन छ, यसमा थोरै मिहिनेत गरेको छु। ए हो,
के के बनाउन आउँछ तपाईँलाई?
मैले चाहिँ खास गरी नेपाली आइटमहरू भइहाल्यो है, अनि त्यसपछि चाइनिज आइटमहरू अलिअलि इटालियन आइटमहरू पनि गर्छु। स्पेसल्ली अहिले मैले यहाँ बनाउने चाहिँ अहिले बर्गर, पिज्जा, स्यान्डविचहरू, हट विङ्स, लेग पिसहरू है, मोमो यस्तै छ अहिले चाहिँ नेपाली आइटमहरू।
ए केकहरू पनि बनाउनुहुन्छ?
केकहरू चाहिँ हाम्रो खास गरी बेकरी हो, तर मैले केक चाहिँ बनाउँदिनँ, यसो सरहरूले बनाएको चाहिँ हेर्छु त्यो।
बेकरी। ए ए ए ए ओके। जस राम्रै छ तपाईँको फिल्डमा।
हजुर हजुर, हाम्रो त्यहाँ डिपार्टमेन्ट 4वटा डिपार्टमेन्ट छ, किचन, बारिस्ता, बेकरी अनि त्यसपछि पेस्ट्री छ। म चाहिँ किचन डिपार्टमेन्टको हो।
ए किचन, ए ओके।
हजुर, त्यही भएर।
त्यो तपाईँले त्यो त्यहाँको ड्रेसहरू के के भन्छ, एप्रोनहरू के के लगाएर ट्याक्क बनाएको भिडियोहरू खुब रुचाउनुहुन्छ धेरैजनाले।
हजुर हजुर हजुर, त्यो चाहिँ अरू बेलामा खासै टाइमहरू मिल्दैन, अनि त्यो यसो खाना खाने टाइमहरूमा चाहिँ थोरै यसो अलिकति चाँडै गरेर चाहिँ ठ्याक्क ट्र्याक बजाएर गीत गाइहाल्छु।
बनाइहाल्छ।
अनि त्यही भएर चाहिँ भिडियोहरू पनि बनाइरहेको छु। त्यही टाइममा भएको भएर चाहिँ त्यो ड्रेसमै भएको लुगाहरू चेन्ज गर्नको लागि।
त्यो ड्रेसमा होइन, त्यो राम्रो पनि देखेको छ, फरक पनि देखेको छ नि त, डिफ्रेन्ट होइन त।
हजुर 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 हजुर, त्यही भएर
को को मनपर्छ कलाकार चाहिँ तपाईँलाई? एकदम धेरै गुनगुनाइराख्ने चाहिँ
मलाई एकदम धेरै हाम्रो गुनगुनाइ गर्ने अब खेम सेन्चुरी दाई भइहाल्नुभयो, अनि कुलेन्द्र विश्वकर्मा दाई, अनि त्यसपछि राजु परियार दाई, अनि त्यही हो, अरू त सबै मनपर्ने भइहाल्यो।
खेम सेन्चुरी, हजुर। सबैजना मनपर्छ, धेरै गाउने चाहिँ।
हजुर हजुर, धेरै गाउने। हजुर, लाइभ दोहोरीहरू मैले गाउँथेँ पनि, थोरै थोरै भए नि गाउँथेँ।
लाइभ दोहोरी चाहिँ गाउनुहुन्छ कि नै?
अहिले त अब धेरै समय भइसक्यो, अब
गाएको छैन। अब पऱ्यो भने गाउन सक्छु भन्ने छ कि छैन?
पऱ्यो भने गाउन सक्छु जस्तो पनि लाग्छ।
सक्छु।
सक्छु जस्तो पनि लाग्छ।
लाइभ दोहोरी अब तपाईँलाई दर्शकले कसरी हेर्नुहुन्छ, कसरी रुचाउनुहुन्छ?
हजुर हजुर,
अब यदि भाइको लाइभ दोहोरी चाहिँ चाहियो, गाउन सक्नुहुन्छ, सुनाऊ भन्ने चाहनुहुन्छ भने त्यो पनि ठुलो कुरा रहेन, त्यो अब ठाउँमा पुग्न मात्रै हो कि त्यो सबै दोहोरी पनि आइहाल्छ त्यो दर्शकको हातमा। विक्रम परियारको गीत आउँछ तपाईँलाई?
आउँछ आउँछ।
आउँछ?
हजुर, उहाँ पनि एकदम मलाई पनि मनपर्ने।
उहाँको स्वर पनि मलाई साह्रै मिठो लाग्छ अनि मेरो एकदमै आत्मीय मित्र पनि हुनुहुन्छ।
हजुर हजुर। छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छोडेर गइहाले बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, अझै नि मिल्छ र मनमा बस्छु भन्न। Thank you.
दामी। यो कतिपय गीतहरू चाहिँ मैले फेरि तपाईँले रेन्ज पुऱ्याउनुहुन्छ कि पुऱ्याउनुहुन्न भनेर पनि ख्याल गरिरहेको थिएँ क्या, ट्याक्क पुऱ्याउनु भएको छ बसेर गाउँदा पनि होइन।
हजुर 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 हजुर
तपाईँको स्वरमा एउटा खालको मिठास छ, आशा छ कुनै दिन, अब धेरै गर्न बाँकी छ, कुनै दिन तपाईँको स्वरले राम्रो स्थान पाउनेछ। अब हेरौँ, सम्भवतः यही भिडियोबाटै दर्शकहरूले मन पराइदिनु भयो भने भोलिको दिनमा यति व्यस्त पो हुनुहुन्छ कि बिनोद भाइ, त्यो चाहिँ तपाईँहरूकै हातमा छ। दर्शकले चाहनुभयो भने, पब्लिकले चाहेपछि जहाँ पनि हरेक कुरा सम्भव छ।
हजुर
अहिले मन्त्री फेर्न धरी पब्लिकको हात हुन्छ भनेपछि त अब पब्लिकले चाहनुभयो भने त पक्कै पनि भोलिको दिनमा राम्रो भइ नै हाल्छ।
हजुर, एकदम।
अब बाँकी कुराहरू चाहिँ म तपाईँलाई मम्मी बुवासँगै राखेर पनि गर्छु।
हस्, हुन्छ
एउटा गीत सुनौँ अनि छुट्यौँ ल यो भिडियोमा चाहिँ।
हुन्छ।
कुन सुनाउनुहुन्छ?
कुलेन्द्र विश्वकर्मा दाईको गीत थोरै गुनगुनाउन चाहन्छु, स्वीकारिदिनु होला है त।
ओके, हस्।
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारकै ओठमा होस्, जय जय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। Thank you, thank you.
दामी।
हस्।
अब बाँकी गीत चाहिँ हामी अर्को भिडियोमा कुर्नु होला। उहाँको बाबा मम्मीसँगै राखेर म एउटा भिडियो बनाउँछु। अन्य गीतहरू यहाँ गाएका भन्दा फरक गीतहरू पनि आउनेछन् र योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोला। अति मिठो मिठो गीत, स्पेसल्ली भाइले काम गर्ने ठाउँबाट तपाईँले हेर्नुभएको छैन भने त्यो पनि अत्यन्तै मिठो मिठो गीतसहित आएको छ, त्यो भिडियो पनि हेर्नुहोला। कस्तो लाग्यो यो चाहिँ तपाईँकै हातमा छ, तपाईँले जे गर्ने यो तपाईँको हातमा। मैले धेरै फुलबुट्टा भरेको छैन, धेरै केही गर्न लगाएको छैन, भाइको स्वर जस्तो छ त्यस्तै नै, कुनै एडिट नगरिकन, कुनै इको ट्युन नथपिकन जस्तो छ त्यस्तै र भोकल दिएको छु। भोलिको दिनमा केही गर्न सक्छ, साङ्गीतिक पाठमा राम्रो गर्छ यो भाइले भन्ने लाग्छ भने तपाईँले नै हो लाइक सेयर कमेन्ट गरेर सबैसम्म पुर्याइदिने र बाटो खुलाइदिने चाहिँ सबै दर्शक श्रोताको हातमा छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अहिलेसम्म चाहिँ सबैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट हौसलाहरू दिनुभएको छ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट हौसलाहरू दिनुहोला अनि मेरो लागि समय मिलाएर आइदिनु हुने हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you भाइ, thank you. हस् है त।